नमस्कार। आज म एक विशिष्ट व्यक्तित्व सामु आइपुगेको छु। सञ्जीवनी साहित्य गोष्ठी रौताको प्रतिष्ठामा आज असमकै भारतकै विशिष्ट मूर्धन्य साहित्यकारका गृह प्राङ्गणमा आएको छु र आज उहाँ आफूहरूसँग कुनै विशिष्ट साहित्यकारको साक्षात्कार गर्न हुने आएको छु र यहाँ हुनुहुन्छ सर लीलबहादुर क्षेत्री। नमस्कार सर। नमस्कार। सन्चै हुनुहुन्छ? शरीर ठिकै छ?
ठिकै छ भन्नु पर्यो अब उमेर अनुसार।
हजुर। हजुर त समग्र भारतकै बाहिर भारतकै एकजना वरिष्ठ साहित्यकार हुनुहुन्छ, मूर्धन्य साहित्यकार हुनुहुन्छ। सारा जीवन नै साहित्य चर्चामा गयो तपाईँको। तपाईँलाई के सानैदेखिबाट साहित्यकार बन्ने तपाईँको ध्येय थियो कि इच्छा थियो कि कस्तो के थियो?
न त्यस्तो सोचाइ केही पनि थिएन। म अब एकजना पुलिसको छोरा, पुलिस लाइनमा हुर्केँ, अब बढेँ। त्यहाँ त अब खेलकुद सानोमा त कुनै प्रकारको लक्ष्य भन्ने मैले केही पनि राखेको थिइनँ। तर उमेर हुँदै जाँदाखेरि अब जब शिक्षा दीक्षा आरम्भ भयो त्यति बेला चाहिँ एउटा रुचि पलायो अब साहित्यप्रति।
हजुर
वा पहिला त कविताहरू लेख्ने, गीत लेख्ने, गीत गाउने वा गीतप्रति अलिकति चासो थियो।
हजुर।
त्यसैले यो कविताहरू लेख्नु एउटा प्रेरणा एउटा त्यस किसिमले पाएँ। र घरको परिवेश पनि हो, पिताजी पनि अब
परिवेशले तपाईँलाई एकजना सफल साहित्यकार बनायो। अच्छा, यो तपाईँ त एकजना पुलिस अफिसर वा पुलिस कर्मचारीका छोरा हुनुहुन्छ। सचराचर हामीले हेर्दाखेरि पुलिसहरू अलिक समाजदेखि टाढा हुन्छन्, समाज डराउँछ पनि, पुलिसको कमाइ पनि साह्रै हकको कमाइ होइन भन्छन् र पुलिसका छोराछोरीहरू पनि साह्रै राम्रो जस्तो त लाग्दैन धेरै जसोमा। तपाईँ एकजना पुलिसका छोरा भएर पनि कसरी एकजना मूर्धन्य साहित्यकार कहलाउनु भयो, अहिले यत्रो एउटा बाटो आउनुभयो साहित्यमा, के छ राज?
त्यस्तो केही राज छैन। तर के भने अब सबैमा सबै कुरो चाहिँ एकै प्रकारले घट्दैन। पुलिसभन्दा अब मेरो पिताजी विशेष गरी यो सशस्त्र बाहिनीको चाहिँ पुलिस हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ पुलिस भए पनि बहुत निष्ठावान, आफ्नो संस्कृति, आफ्नो जो रीतिथिति इत्यादिलाई चाहिँ ज्यादै माया गर्ने, ज्यादै त्यसमा आफ्नो नियममा चल्ने त्यस्तो एकजना व्यक्ति हुनुहुन्थ्यो।
भाषा। हजुर हजुर हजुर।
र उहाँ अब ईश्वरवादी पनि हुनुहुन्थ्यो धेरै। अब घरमा अब हाम्रो नेपाली संस्कृतिका कुराहरू, आफ्नो रामायण पढ्ने, श्लोक भन्ने, यस्तो किसिमको एउटा परिवेश उहाँले बनाउनु भएको थियो, जुन परिवेशले हो त मलाई अब कलम चलाउनप्रति चाहिँ अलिकति धकेल्यो।
अनुप्रेरणा दियो, धकेलो हो। तपाईँको चरित्र विधानमा, चरित्र गठनमा पनि तपाईँलाई त्यसले सुविधा गरिदियो। तपाईँको जुन विशिष्ट एउटा उपन्यास बसाइँ भन्ने खुब नाम भएको उपन्यास बसाइँ, यसलाई नेपालमा चलचित्र बनाएको छ। त्यो चलचित्र ओस्कार समेतसम्म पुगिसकेको छ। त्यसको के छ अन्तरालमा कुरो, अलिकति त्यसबारेमा भनिदिनु न।
त्यो खास के होइन त अब ओस्कारमा त्यही किसिमको जस्तो अब जनवादी अब साहित्य वा जनवादी उपन्यास होस् ऊ होस्, त्यसको जनवादी कथामा लेखेको वस्तुहरू नै प्राय ओस्कारले चाहिँ नामाङ्कित गर्छ कि।
हजुर
र त्यस प्रकारले अब बसाइँ पनि एउटा यो नेपाली जन जीवनको एउटा चित्रण त्यसमा छ।
हजुर
त्यसमा अब यसभन्दा अगाडि, बसाइँभन्दा अगाडि कारावान भन्ने एउटा अङ्ग्रेजले बनाएको नेपाली चित्र, त्यसले यो नोमिनेसन पाएको, नामाङ्कित भएको थियो।
हजुर हजुर
त्यसपछि मुना मदनले पायो र तेस्रोमा चाहिँ यो बसाइँ अब सुभाष गजुरेलले यसलाई निर्देशन गरेका हुन्।
हजुर
अब यो बसाइँ मेरो उपन्यासको कथामा चाहिँ उनले बनाएका थिए र त्यसलाई कसो कसो उनले त्यहाँसम्म पुर्याएर नामाङ्कित।
हजुर हजुर भएको हो। यो बसाइँले नै आज लीलबहादुर क्षेत्रीलाई विशेषतः एउटा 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 उच्च स्तरमा पुर्याइदियो। बसाइँ तपाईँको प्रिय उपन्यास पनि हो, प्रिय लेख पनि हो। तर यो बसाइँ सम्पर्कमा बिचबिचमा वितर्क निस्कियो थियो। एकपल्ट प्रिन्ट मिडियाले तपाईँलाई अलिकति हियाउन कोसिस गरेको थियो। यो बसाइँ त यो यसको ओरिजिनलिटी बारेमा, यसको कथाको बारेमा अलिकति सन्देह एउटा ल्याइदिएको थियो।
र तपाईँले पनि धेरै जग्गामा तपाईँले यसको राम्रो प्रत्युत्तर पनि दिनुभयो। त्यसको बारेमा अलिकति तपाईँको मतामत के छ?
होइन, त्यस्तो के हो माने असलमा के छ भने कुनै पनि चिज ज्यादा जनप्रिय भयो भने त्यसप्रति मानिसहरूको अलिकति एउटा अब वक्र दृष्टिले हेर्ने वा त्यसलाई चाहिँ कोट्याउने छलफल गर्ने त्यस्तै एउटा हुन्छ।
नराम्रो आएको। हजुर हजुर
वास्तवमा बसाइँ त म बाल्यकालमा पहाडी अब हाम्रो जुन अब नेपालीहरूको थर थलो पितृथलो पहाडमा म केही समय 8-10 महिना बसेको थिएँ।
हजुर, पितृथलो, हजुर,
त्यति बेला मैले त्यहाँको जीवन जो देखेँ, त्यहाँको पृष्ठभूमि जो देखेँ, त्यहाँको कल्चर संस्कृति नेपाली असल जुन शैली जीवनशैली जो देखेँ मैले त्यसलाई उतार्ने चेष्टा गरेको।
शैलीलाई लिएर हजुर हजुर
वास्तवमा त मैले त्यहाँ नेपाली जीवनशैली दिने प्रचेष्टा गरेको थिएँ र त्यसमा अब कसैको
कोसिस गरेको त्यो एउटा झुटो साबित भयो त्यो कुराको त्यो गरेर।
त्यो धेरै अघि पनि अब एक दुईवटा प्रश्न त्यसको प्रत्युत्तर जथेष्ट पाइसकेका छन् अहिले त्यो अवसरलाई।
हजुर हजुर, निश्चित रूपले हो। अब यो कुरो के छ भने प्राय तपाईँको मनमा यसो आउँछ, कतै कतै त्यसो सुन्न पाइन्छ, भारतबाट साह्रै म त्यत्रो सम्मानित भएको छुइनँ, नेपालले मलाई धेरै धेरै सम्मान गरो, आदर गरो भन्ने कुरो, यो कुरो के साँचो हो? किन तपाईँलाई त भारतीय साहित्य अकाडेमीले सम्मान गरेर पुरस्कार पनि दिएको छ, एउटा सर्वश्रेष्ठ पुरस्कार साहित्यको भन्दा हुन्छ अहिले साहित्य अकाडेमी। यसबारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसलाई त्यसमा अब लेख्ने वा मिडियाहरूले चाहिँ बुझ्नमा चाहिँ फरक छ।
हजुर
असलमा अब उनीहरूकै प्रश्न त्यो तपाईँले अब बसाइँ अब कैयौँ समयदेखि चाहिँ अब नेपालमै छापिएको छ अनि नेपालको टेक्स्टबुकको रूपमा रहेको छ, त तपाईँलाई नेपालले विशेष केही त्यस्तो केही दिएको छ भन्ने उनीहरूको प्रश्नमा मैले नेपालमा त्यस्तो कुनै पुरस्कार त पाएको छैन पुरस्कारको रूपमा हेर्ने हो भने, तर जथेष्ट पाठकहरूको जथेष्ट माया मैले पाएको छु।
हजुर हजुर
उनीहरूले किताब मन पराइदिएका छन्, पढेका छन्, त्यही नै मेरो लागि सम्मान हो भन्ने त्यस्तो किसिमको प्रत्युत्तरलाई अलिकति त्यो अर्कै किसिमले उनीहरूले बुझे वा अर्कै किसिमले बुझाउने प्रयत्न गरे।
हजुर हजुर हजुर। र बा त्यो लीलबहादुर क्षेत्री सर सन्तुष्ट हुनुहुन्न भारतबाट भन्ने कुरो आयो, तर असलमा भारतले यथेष्ट सम्मान तपाईँले दिएको साहित्य अकाडेमीको पुरस्कारको रूपले।
त्यो वास्तवमा होइन, नै त्यो त भारतबाट अब त्यो त्यस किसिमको प्रश्न त आएकै छैन, तर त्यो बुझाइमा मैले भनिहालेँ नि, उनीहरूको सोधाइ नेपालले के दियो भन्ने कुरामा मलाई नेपालले त्यसरी पुरस्कार त दिएको छैन, तर पाठकहरूले जथेष्ट माया दिएका छन् भन्ने कुरा चाहिँ मैले गरेको हुँ।
अच्छा अच्छा, हजुर हजुर।
र त्यसलाई अब उनीहरूले आफ्नै किसिमले त्यसलाई भङ्ग्याएर आफ्नो दृष्टिकोणले राखेका छन्।
हजुरको झ्याउरे पार्टीमा लाग्दा भन्ने आर्टिकलहरू पनि पढेका छौँ, मैले पढेको छु। अच्छा, यो झ्याउरे पार्टीको लाग्दाको एउटा रोचक घटना तपाईँलाई याद छ होला, अलिकति भनिदिनुहुन्छ कि?
घटनाहरू त त्यसमा त धेरै छ।
केही रोचक घटना अलिकति।
वास्तवमा त्यो आकाशवाणी गुवाहाटीले 1959 सालदेखि चाहिँ नेपाली कार्यक्रम पहिला साप्ताहिक रूपमा, त्यहाँदेखि अब सप्ताहको 2 दिन र अहिले दैनिक भएको छ, त्यस किसिमले चलाएको हो।
हजुर, दैनिक भइस। हजुर
त्यसमा सुरुवात मलाई सुरुमा मैले अब धेरै राम्रा त्यति बेला पाएका चाहिँ अब सर्भिसहरू नोकरीहरू पनि छोडेर म त्यसमा लागेँ, किनभने मलाई रहर थियो अब नेपाली संस्कृतिप्रति एउटा मोह, भाषा संस्कृतिप्रति मोह भएकोले नै फेरि अब खास गरी त्यति बेला हाम्रो हरिप्रसाद गोर्खा राई पनि अब यो आकाशवाणी गुवाहाटीमा हुनुहुन्थ्यो उपनिर्देशकको रूपमा।
हजुर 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 हजुर
उहाँले पनि जोड गरेर भन्नुभयो, तपाईँ जस्तो मान्छे संस्कृतिसँग लागु भएको मान्छे यहाँ रहनु उचित हो, अब समाजको लागि पनि तपाईँ बसिदिनुहोस् भन्दाखेरि म त्यहाँ बसेर मेरो पिरियडसम्म चाहिँ अत्यधिक राम्रो प्रोग्राम थियो त्यो, नाटकहरू हुन्थे, यो रूपकहरू हुन्थे, धेरै किसिमको, त्यसलाई राम्रो बनाउने चेष्टा गरियो।
हजुर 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 हजुर।
र त्यसमा रोचक घटना त त्यस्ता थुप्रो छन्। अब त्यसलाई अब अस्ति भर्खरै एकजना यो एउटा ग्रन्थमा हाम्रो लोकनाथ उपाध्याय चापागाईले लेखेका छन् एक जग्गा।
अलिकति छोटकरीमा। हजुर हजुर
अब त्यो कहिले कहिले हामीलाई चाहिँ अब त्यो रेडियोमा अब नाटकहरूमा चाहिँ अब साउन्ड इफेक्ट, यो ध्वनिबाटै बुझिने कुरा थियो।
हजुर
त एकचोटि एउटा ढिकीको ध्वनि निकाल्ने सवाल आयो, त्यसमा अब दुई तिनजना मिलेर कसैले दर्जा छटाउने, कसैले दर्जालाई चुइँ गरेर बजाउने, त्यस्तो दुई तिनजना मिलेर, त्यसमा लोकनाथ उपाध्यक्ष, दुर्गा मिश्र, म, हामी गएर चाहिँ।
हजुर हजुर हजुर।